Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Milan Bhattarai, who is Mr. Tourism Nepal 2024. Let's welcome him on the show. Hi.
Hello.
Namaste.
Namaste.
How are you doing?
I'm doing good.
So, Mr. Tourism Nepal 2024 ko, you hold this title, right?
Yeah.
So, how does it feel to be Mr. Tourism Nepal?
It feels great, honored and blessed to hold this prestigious title. अनि as well as responsible भयो जस्तो नि लाग्छ।
So, Mr. Tourism Nepal journey यहाँको कसरी स्टार्ट भयो? So, were you always into pageantry or you started with the modeling? Because so many pageant winners like start with modeling हुन्छ नि, यो कहीँ न कहीँको ग्ल्यामको एक्सपोजरबाट उहाँहरूले आफ्नो जर्नी स्टार्ट गर्नुहुन्छ। यहाँको जर्नी कसरी स्टार्ट भएको थियो?
म चाहिँ actually I was not pageant guy. अनि दाई हुनुहुन्थ्यो, उहाँले म फिटनेसमा हामी दुई चाहिँ सँगै थियौँ। अनि दाईले चाहिँ एकचोटि ट्राई गर्ने कि भन्नुभयो।
Okay.
अनि मलाई पनि आफ्नो ग्रोथको लागि एकचोटि ट्राई गरी हेरौँ न भने। अनि त्यसपछि रिसर्च गर्न थालेँ। रिसर्च गर्दा गर्दै यो चाहिँ my type of thing लाग्न थाल्यो कि त्यसपछि चाहिँ।
Okay.
अनि त्यसपछि जे चाहिने पेजेन्टको लागि म त्यही भइरहेको रहेछु जस्तो लाग्न थाल्यो। त्यही अनुसार मेरो ग्रुमिङ भइरहेको रहेछ जस्तो लाग्न थाल्यो।
Okay.
एकचोटि ट्राई किन नगर्ने त भने। अनि पछि बुझ्दै जाँदाखेरि त पछि बल्ल मलाई थाहा भएको कि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ नि नेपालको झन्डा फरफराएर जान पाउनु त लाइफको सबसे ठुलो एचिभमेन्ट हुनेछ भनेर त्यही अनुसार अलिकति आफ्नो ग्रुमिङ बढाएँ। अनि त्यही अनुसार मैले पछि Finally यहाँसम्म आइपुगेँ।
Okay. ओके. त्यो एउटा चार्म जुन इन्टरनेसनल एरेनामा नेपाललाई रिप्रेजेन्ट गर्छु भन्ने कुराले चाहिँ अलिक बढी एट्र्याक्ट गर्यो यहाँलाई, होइन?
गरेँ, हजुर।
सो एज अ होल अब यहाँको लागि प्याजेन्ट्री बिल्कुलै नयाँ एक्सपिरियन्स थियो है।
हजुर।
So you say that you had no idea anything about this field, होइन? सो समबडी इन्ट्रोड्युस you, यो फिल्डको बारेमा भन्नुभयो र यहाँलाई चाहिँ let's give a shot भन्ने लाग्यो।
हजुर।
So with your dedication, hard work and also with luck, you won the title, right?
हजुर। हजुर।
So यो इन्टायर प्याजेन्टको जर्नीमा चाहिँ के कुराहरू एक्सप्लोर गर्नुभयो यहाँले जुन पहिलाको दिनहरूमा यहाँले कहिले पनि सोच्नु भएको थिएन कि मैले यो गर्न सक्छु भनेर?
मलाई चाहिँ आफैमाथि डाउट थियो, म बोल्न सक्दिनँ अथवा म आफूले आफूलाई जुन रूपमा प्रेजेन्ट गर्नुपर्ने त्यो गर्न सक्दिनँ कि भन्ने डाउट थियो। पेजेन्ट चाहिँ नि कस्तो भइदियो भन्दाखेरि लाइफ लिभिङ प्याकेज जस्तो भइदियो कि सबै ग्रुमिङको कुरा गर्दै जाँदाखेरि अनि हिँड्ने, कम्युनिकेट गर्ने अनि लगाउने, खाने सबै कुराहरूको चाहिँ नि ग्रुमिङ गर्दै जाँदाखेरि चाहिँ नि त्यो कुरा चाहिँ मलाई यस्तो राम्रो एक्सपिरियन्स भयो कि अनि मैले राइट प्लेटफर्ममा राइट टाइममा चुज गरेछु भनेर अनि प्राउड फिल हुन्छ।
राइट। ओके, के कुराले सबैभन्दा धेरै एट्र्याक्ट गर्यो प्याजेन्टको? Because personality development भयो, वाक भयो, टक भयो, होइन?
हजुर।
सो डिफ्रेन्ट मोटिभेसनल सेमिनार्सहरू हुन्छ, you get to meet lots of people from different fields है।
हजुर।
सबै फिल्डको एक्सपर्टहरूसँग चाहिँ यहाँहरूले ट्रेनिङ पनि पाउनुहुन्छ। यो सबै इन्टायर ट्रेनिङ प्याकेजमा सबैभन्दा एक्साइटिङ कुरा, सबैभन्दा मेमोरेबल कुरा यहाँलाई के लागेको थियो?
हाम्रो जुन क्याम्पमा चाहिँ हामी जति पनि कन्टेस्टेन्टहरू थियौँ, हामी त्यहाँ एज अ कम्पिटिटर थिएनौँ कि जुन हाम्रो बन्डिङ थियो, एकअर्कालाई सपोर्ट गर्ने जुन नेचर थियो, त्यो चाहिँ एकदम मेमोरेबल लाग्यो।
Okay.
त्यहाँ कम्पिटिसन भन्ने कहिले पनि फिल भएन। फिनाले पछि पनि अब हामीलाई के तनाव थियो भने अब भोलिदेखि चाहिँ हामी छुट्टिँदैछौँ भन्ने टाइपको, त्यो चाहिँ अझ मेमोरेबल थियो।
Okay. Okay. So Nepal being tourist attraction itself, right?
हजुर।
Nepal country as a whole नै टुरिज्ममा एकदमै लाइक सम्भावना बोकेको देश हो नि त।
हजुर।
सो यहाँले यस्तो टाइटल जित्नु भएको छ जुन चाहिँ टुरिज्मसँगै रिलेटेड छ, होइन?
हजुर।
नेपाललाई अब 2024 इयरलाई चाहिँ टुरिज्मको लागि चाहिँ यहाँले इन्टरनेसनल एरिनामा पनि त नेपाललाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ नि त।
हजुर। गर्दैछ।
सो के सोच्नु भएको छ, कसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ होला नेपाललाई?
अब आफै पनि नेपाल टुरिज्मको एकदम हाई प्रोस्पेक्ट भएको कन्ट्री, अनि त्यसमा चाहिँ मलाई के लाग्थ्यो भने मैले एकजनाले के गर्न सक्ने छु र जस्तो लाग्थ्यो। अहिले जब मैले आफू अगाडि बढ्दै गएँ, अहिले चाहिँ म एकजनाले चाहेँ भने मैले के समेत गर्न नसक्ने रहेछु भनेर बल्ल रियलाइज हुँदैछ मलाई। फर्स्ट अफ अल त नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा चिनाउनु नै ठुलो कुरो भयो as a Mister Tourism title लिएर। अनि त्यसपछि गएर मेरो त्यहाँ एज अ कन्टेस्टेन्ट म पार्टिसिपेट हुनु नै एक हिसाबले टुरिज्म प्रमोट हुनु हो। त्यहाँ हामी विभिन्न देशहरूको कन्टेस्टेन्टहरू हुनेछौँ अनि त्यहाँ पनि हामी एकअर्काको टुरिज्मको साइडबाट चाहिँ एकअर्काको कन्ट्रीको प्रोस्पेक्टहरू नै स्टडी गर्नेछौँ, मेन एज अ कन्टेस्टेन्ट अनि एज अ पार्टिसिपेन्ट। अनि त्यो भइसकेपछि बाँकी भनेको चाहिँ नि आफ्नो साइडबाट अब अहिले त टेक्नोलोजीको टाइम छ, सोसल मिडियाको थ्रु भयो, अनि बाँकी चाहिँ अब कुन हिसाबले प्रमोट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ एज अ टिम भनेर अनि म त्यही अनुसार अगाडि बढिरहेको छु।
You're preparing.
हजुर।
Okay. So नेपाललाई अलिकति नेपाल भनेर चिन्ने भन्दा पनि धेरै जसो विश्वमा चाहिँ सगरमाथाको देश, country of Mount Everest, top of the world भनेर चिनिन्छ होइन, ओर लाइक गौतम बुद्धको देश भनेर चिनिन्छ।
हजुर हजुर, देश
So besides this, we have like lots of things to be recognized for, right? So what do you think कि हामी सगरमाथाको देश भनेर चिनिनु त्यो आफैमा एकदमै प्राउड मोमेन्ट हो, गौतम बुद्धको देश भनेर चिनिनु पनि आफैमा प्राउड मोमेन्ट हो, तर योभन्दा धेरै कुरा अरू पनि त छन् नि जसले गर्दा हामी चिनिन्छौँ।
प्राउड।
यहाँलाई के लाग्छ अरू के के कुराहरू छ नेपालमा जसले गर्दा चाहिँ हामी अलिक बढी रेकग्नाइज हुन्छौँ होला अझै आउने दिनहरूमा?
हाम्रो कल्चर जुन हाम्रो ट्रेडिसन छ त्यो यति धेरै लुकिया छ कि त्यो एक्सप्लोरै भएको छैन। अब मैले टाइम थोरै छ, तर जति सकिन्छ धेरै जुन हिसाबले सकिन्छ त्यो हिसाबले चाहिँ म आफ्नो देशको कुना कुनामा गएर आफ्नो कल्चरहरू एक्सप्लोर नभएको कल्चर ट्रेडिसनहरू चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्दैछु।
Okay.
अब सगरमाथा गौतम बुद्ध त अब अलरेडी वर्ल्ड रिनाउन्ड नै छँदैछ, अब बाँकी एक्सप्लोर नभएको कुराहरू चाहिँ म एक्सप्लोर गर्ने कोसिस गर्दैछु।
Okay. So we have very less amount of time, होइन? So you're representing Nepal in Mr. Tourism World 2024, which is happening in Vietnam on February, right? So we don't have much time for that. So यो आफ्नो किसिमको एउटा प्रिपरेसन यहाँको चलिरहेको छ भनेर भन्नुभयो यहाँले होइन? सो कस्तो खालको प्रिपरेसन अलिकति हाम्रो भ्युवर्सहरूलाई पनि भनिदिनु होला।
सुरुमा चाहिँ त्यो तयारी आफैबाट सुरु गर्नुपर्ने रहेछ। मैले देशलाई यो गर्छु त्यो गर्छु भन्दा पनि सुरुमा चाहिँ म आफैबाट चेन्जेस ल्याउनु पर्ने रहेछ। मैले आफ्नो ग्रुमिङमा नै फर्स्ट अफ अल सबै कुराहरू ध्यान दिनुपर्ने रहेछ। आफू प्रेजेन्ट भएर देशलाई कसरी प्रेजेन्ट गराउनु भन्ने कुरामा मेन ध्यान दिनुपर्ने रहेछ। मेरो तयारीको कुरा गर्दाखेरि चाहिँ मैले बाँकी कन्टेस्टेन्टहरूको स्टडी गर्दैछु, अलिकति रिसर्च, अब आफूसँग कम्पिट गर्ने कन्टेस्टेन्टहरू कस्तो हुँदै हुनुहुन्छ त्यो पनि रिसर्च गर्दैछु। अनि बाँकी भनेको चाहिँ म कुन तरिकाले चाहिँ आफ्नो बेस्ट दिन सक्छु भनेर अब भनिहालेँ, आफ्नो हिँड्ने स्टाइल, खाने स्टाइल, लगाउने स्टाइल, देशको ड्रेस रिप्रेजेन्ट गर्दैछु, त्यसमा काहीँ पनि केही कुरा पनि कम्प्रोमाइज नहोस् भन्ने हिसाबले तयारी गर्दैछु।
Very true. You're not just going as a Milan Bhattarai, you're going as a Nepal over there, right?
हजुर
So people will see you as a whole nation, how you represent yourself, how you present yourself, how you talk, how you communicate with fellow contestant.
हजुर
यो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ।
हजुर
सो यसको लागि चाहिँ अलिकति अब ग्रुमिङ, सेल्फ ग्रुमिङ गर्दैछु भनेर भन्नुभयो, सर्टेन केही क्लासेसहरू लिँदै हुनुहुन्छ ओर भनौँ यहाँको अर्गनाइजिङ टिमले कतिको सपोर्ट गरिराख्नु भएको छ यहाँलाई?
हजुर। म अर्गनाइजिङ टिमकै अन्डरमा अगाडि बढिरहेको छु। अब सन्तोष सर हुनुहुन्छ, त्यसपछि बाँकी टिमहरू पनि हुनुहुन्छ जसले इन्टरनेसनल एक्सपिरियन्स लिइसक्नु भएको छ, उहाँहरूको गाइडेन्स सपोर्टमा चाहिँ म अगाडि बढ्दैछु। अब क्लास नै भनेर चाहिँ छुट्टै क्लास लिएको छैन, बाँकी भनेको आफ्नै सेल्फ प्रिपेरेसन नै हो। अनि मेन भनेको चाहिँ अर्गनाइजिङ टिम नै हुनुहुन्छ सँगै।
This is your first pageant, but there are people like who participate in beauty pageant a lot, होइन?
हजुर
सो उहाँहरूलाई चाहिँ एउटा प्याजेन्टभन्दा अर्को प्याजेन्टको डिफ्रेन्स अलिक बढी थाहा हुन्छ, तर यहाँलाई सोध्नु पर्दा चाहिँ मैले यहाँ प्याजेन्टमा आएपछि होइन र प्याजेन्टमा आउनुभन्दा अगाडि डेफिनेटली हरेक फिल्डको प्रोज एन्ड कन्स हुन्छ, र्युमर्सहरू सुनिन्छ, के कस्तो र्युमर्स सुन्नुभएको थियो यहाँले प्याजेन्ट यस्तो हुन्छ उस्तो हुन्छ भनेर, र आफै आइसकेपछि एउटा टाइटलै जितिसकेपछि यहाँलाई त्यो कुरा चाहिँ कतिको डिफ्रेन्स लाग्यो त?
हजुर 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 हुन्छ। आउनुभन्दा अगाडि चाहिँ सुनिएको कुरा फरक थिए, यो फिल्ड त्यति राम्रो भनेर सुनिँदैन थियो, ग्ल्यामरवाला वर्ल्ड चाहिँ अलिकति राम्रो मानिँदैन भन्ने थियो। तर यहाँ आइसकेपछि के रियलाइज भयो भने हामीले जुन सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा चाहिँ छुट्याइराखेका रहेछौँ। यो भयो भने चाहिँ हामीले बल्ल लाइफ कसरी अगाडि बढाउने smoothly, effectively, life living package जस्तै हुने रहेछ यो पेजेन्ट चाहिँ। त्यो हिसाबले चाहिँ आइसकेपछि चाहिँ नि यो जित्नु नजित्नु आफ्नो ठाउँमा हुन्छ, एकचोटि यो एक्सपिरियन्स लिँदाखेरि चाहिँ आफ्नो लाइफ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
Okay. ओके. सो अब फेरि ब्याक टु टुरिज्म नै, because अब यहाँले टाइटल नै टुरिज्म रिलेटेड होल्ड गरिराख्नु भएको छ।
हजुर हजुर
You said earlier that we are very rich in culture and diversity होइन? नेपाल एउटा कल्चरली डाइभर्सिटी एकदमै रिच छ, हाम्रो चाहिँ कल्चर नै कति धेरै छ, अझै पनि हामीलाई पनि थाहा छैन कि हाम्रो कल्चरको बारेमा होइन।
हजुर, थाहा छैन। हजुर
सो बिस्तारै पुरानो कल्चरहरू नयाँ रूपमा आइरहेको छ र हामीले सेलिब्रेट पनि गरिरहेका छौँ होइन।
हजुर
सो एकअर्काको कल्चरलाई पनि इम्ब्रेस गरिरहेको छौँ एज बिङ सेकुलर स्टेट होइन। सो त्यो पनि हाम्रोमा एक किसिमको चाहिँ एकअर्काको कल्चरलाई रेस्पेक्ट गर्ने भन्ने चाहिँ छ नै छ।
हजुर।
सो अब यहाँले यो कल्चरको कुरालाई अझै पनि धेरै कल्चरहरू ट्रेडिसनहरू हाम्रो छ जुन चाहिँ अलिकति हिडन छ, यसलाई बाहिर ल्याउनको लागि चाहिँ कतिको रिसर्च गर्दै हुनुहुन्छ?
म विभिन्न समुदाय, अब हाम्रोमा त त्यो सयौँ थुङ्गा फुलको एउटै माला भने जस्तै हामी विभिन्न समुदायबाट बिलङ गर्छौँ। हाम्रो आफ्नै कल्चर छ, आफ्नै ट्रेडिसन छ। एउटा समुदायले एउटा चाडपर्व मनाउनुहुन्छ, अर्को समुदायले अर्को चाडपर्व मनाउनुहुन्छ। हाम्रो ड्रेसिङ सेन्स फरक फरक छ।
तर हामी आफैमा कतिपय कुराहरू एक्सप्लोर भएको छैन। त्यो हिसाबले म चाहिँ ठाउँ ठाउँमा गएर विभिन्न मान्छेहरूलाई भेटेर चाहिँ त्यो एक्सप्लोर गर्ने कोसिस गर्दैछु।
ओके, एक्सप्लोरेसन आफ्नो ठाउँमा छँदैछ, राइट?
हजुर।
सो मुभिङ अन, अब हाम्रो नेपालको इकोनोमीको ओभरअल डेभलपमेन्टको, because Nepal is developing country, we still need to do a lot more, होइन?
हजुर। हजुर। हजुर।
सो त्यो भएर त्यहाँ त्यस्तो खालको सम्भावना पनि एकदमै धेरै छ कि हामीले धेरै कुरा गर्न सक्छौँ टुरिज्मलाई रिप्रेजेन्ट गरेर, टुरिज्मलाई अगाडि ल्याएर, होइन?
सक्नु।
सो what you think, इकोनोमीमा चाहिँ हाम्रो टुरिज्मले कसरी चाहिँ अलिकति हुन्छ नि, एक स्टेप दुई स्टेप अगाडि ल्याउनको लागि टुरिज्मले हेल्प गर्छ होला?
हाम्रो मेजर सोर्स अफ इन्कम नै टुरिज्म मान्न सकिन्छ एक हिसाबले। हामी नेचुरल रिसोर्सेस चाहिँ भरिपूर्ण छौँ। लगभग नेपाल चाहिँ ब्लेस्ड नै छ नेचुरल रिसोर्सेस चाहिँ। यति सानो भूभागमा हामीसँग नभएको छुटेका कुराहरू कमै छन्। त्यो हिसाबले major source of income tourism नै हुनसक्छ हाम्रो हुन चाहिँ। तर हामी कहाँनिर ल्याक भइरहेछौँ भने आफ्नै जस्तै पोलिटिकल इन्स्टेबिलिटीको कारण होला अथवा चाहिँ नि हामीले त्यो रिसोर्सेसमा त्यति टाइम नदिएको कारण होला, हामी आफैमा ल्याकिङ भइरहेछौँ। अब विभिन्न देशहरूबाट टुरिस्टहरू त आइराख्नु भएकै छ। अब उहाँहरू आउनु पनि केही न केही पर्पस त हुन्छ। अब कोही स्टडीको लागि आउनुहुन्छ, कोही रिसर्चको लागि आउनुहुन्छ, रिफ्रेसमेन्टको लागि मेन आउनुहुन्छ।
True.
तर रिफ्रेसमेन्टको लागि आउँदाखेरि चाहिँ त्यसमा अझ हामी नै पछि परिरहेछौँ कि जस्तो लाग्छ मलाई चाहिँ। कतिपय ठाउँहरूमा चाहिँ हामी आफै सुध्रिनु पर्ने देखिन्छ जस्तो लाग्छ।
Okay, so हाम्रो लाइफस्टाइलमा।
हजुर।
Okay, so we can see like lots of homestays these days है।
हजुर।
सो होमस्टेजहरू देखिरहेको हुन्छ, लोकल प्लेसेस प्रमोट पनि गरिरहेको पाउँछौँ हामीले।
हजुर।
So while you go to Vietnam, so what you want to say to all those fellow contestant over there?
हजुर।
Nepal भनेर यहाँले कसरी चिनाउन चाहनुहुन्छ और नेपाल आउनुभयो भने चाहिँ कस्तो खालको लाइफस्टाइल एक्सप्लोर गर्नु, कुन कुन ठाउँ चाहिँ घुम्नै पर्छ, नछुटाउनु भनेर भन्न चाहनुहुन्छ होला त?
अब फर्स्ट अफ अल त उहाँहरूलाई नेपाल नै नयाँ अनुभव हुनेछ। अब नेपालको चाहिँ नि जुन एकदम इथनिक ग्रुपमा गएर डिटेलमा जुन होमस्टेहरूमा गएर चाहिँ हामी प्योर नेपाली लाइफस्टाइल जियौँ भन्ने चाहिँ बल्ल नेपाल एक्सप्लोर भयो जस्तो लाग्छ। त्यो लग्जरीकै कुरा गर्दाखेरि चाहिँ उहाँहरू सायद त्यसमा पछि पर्नु भएको छैन होला डेभलप कन्ट्रीको हिसाबले। अब नेपाल आएर मेन नेपाल एक्सप्लोर गर्नको लागि चाहिँ त्यही होमस्टेहरू नै, नेपालको अर्ग्यानिक लाइफस्टाइल भनौँ न, त्यही प्रमोट गर्न चाहिँ म उहाँहरूलाई इन्करेज गर्छु।
Okay, so how often do you travel?
म नेपाल चाहिँ ट्राभल गरिनँ। लगभग लगभग म वर्षमा दुईवटा ट्रेकिङ चाहिँ म जान्छु भन्ने मलाई लागिरहेको थियो।
Okay.
यसपालि चाहिँ म यही टुरिज्मको कारणले जान पाइनँ।
Okay.
म ट्रेकिङ जान चाहिँ एकदम मन पराउने मान्छे, अनि घुमिराख्न डुलिराख्न चाहिँ मलाई एकदम मनपर्छ।
Okay.
त्यो रमाइलो त आफ्नो साइडमा छँदैछ, हुँदा सँगसँगै एक्सप्लोर गर्न पनि मजा आउँछ।
So what's the best thing about traveling?
Best thing about travelling is that तपाईँ जब ट्राभल गर्नुहुन्छ बाँकी केही यादै आउँदैन कि त्यो टेन्सन, त्यो आफ्नो जुन
Away from the chaos.
एकदम त्योबाट एकदम टाढा। अनि त्यो गर्दाखेरि चाहिँ ट्राभल गर्दाको मजा चाहिँ छुट्टै छ। त्यो एउटा चाहिँ कस्तो भने हेबिट नै हुने रहेछ। अब यो टाइममा ट्राभल गर्दाखेरि चाहिँ त्यहाँ हुन्छ दुःख हुन्छ, के के समस्याहरू आइराख्ने हुन्छ, त्यति हुँदा पनि मजा छुट्टै आउने रहेछ।
Right. Okay. So त्यो प्लेसको एउटा त्यो फन आफ्नै किसिमको छ, राइट?
हजुर। हजुर।
सो अब प्याजेन्टकै कुरा गर्नुपर्दा अब यहाँले भन्नुभयो यहाँको लागि प्याजेन्ट बिल्कुलै नयाँ भनेर, होइन? सो अब आउने दिनमा पनि यहाँलाई नयाँ प्याजेन्टहरू ट्राई गर्न मन छ कि होइन?
हजुर।
के छ यहाँको प्लान्सहरू?
त्यस्तो प्लान केही पनि छैन, सायद यति नै होला।
ओके।
हजुर, अब यसलाई नै कन्टिन्यू, यही ब्रान्डलाई नै कन्टिन्यू गरिरहेको छु।
ओके। सो अहिले करेन्टली चाहिँ you're very much active into preparing yourself for Mister Tourism World.
tourism. हजुर।
So besides this, होइन, प्रिपरेसन हुनुभन्दा अगाडि चाहिँ मोस्ट अफ the time केमा अकुपाइड हुनुहुन्थ्यो यहाँ?
म एज अ अकुपेसन म एजुकेसन कन्सल्टेन्ट पनि हो। अनि त्यसपछि आफ्नो काम छँदैछ, त्यसपछि ब्याचलर्स गर्दैछु, पढाइलाई पनि टाइम दिनु परिहाल्यो। अनि त्यसपछि गएर म फिटनेस इन्थुजियास्ट भन्दा नि भयो, म जिममा समय बिताउन मन पराउँछु।
ओके।
अनि त्यसरी नै त्यस रेगुलर बेसिसमा त्यसरी नै टाइम स्पेन्ड भइरहेछ।
ओके। सो अब हाम्रो नेपाली सोसाइटीमा एउटा ब्युटी स्ट्यान्डर्ड आफ्नै छ, फिमेलको छुट्टै छ, मेलको छुट्टै छ, होइन?
हजुर।
So while you participating in pageant, so यहाँलाई के लाग्थ्यो?
हजुर।
यहाँको लाइक हरेक मान्छेको आफ्नो आफ्नो इन्सेक्युरिटी हुन्छ र त्यो फ्लज हुन्छ जसलाई चाहिँ आफूले इम्ब्रेस गर्न सक्नुपर्छ र सर्टेन पोइन्ट हुन्छ लाइफमा त्यो हामीले इम्ब्रेस गरिरहेको हुँदैनौँ र त्यो कुराले हामीलाई एकदमै धेरै पेन पनि बनाउँछ र धेरै मान्छेहरूलाई त अलिकति मेन्टल हेल्थ इस्युज पनि दिइरहेको हुन्छ नि त।
हजुर। हजुर। हजुर।
सो यहाँको पर्सनली त्यस्तो केही एक्सपिरियन्स छ प्याजेन्टमा पार्टिसिपेट गरिरहँदा चाहिँ मेरो यो कुरा ल्याक रहेछ, यो कुराले गर्दा भेरी इन्सेक्योर, होइन, ला मेरो यो इन्सेक्युरिटी थाहा भयो भने के होला भन्ने डर कहिले भयो कि भएन यहाँलाई? Because I been talking with many pageant winners, so they used to share with me कि थियो इन्सेक्युरिटी हुन्छ अनि त्यस्तो कुराले गर्दा मलाई अलिकति गाह्रो पनि भएको थियो भनेर भन्नुहुन्छ। यहाँको केसमा त्यो कुरा यहाँले रिलेट गर्न सक्नुहुन्छ कि हुँदैन?
म पेजेन्टमा आउनु अगाडिसम्म मलाई कसैसँग कम्युनिकेट गर्न गाह्रो थियो।
ओके।
म एकदम इन्ट्रोभर्ट, एकदम कन्जर्भेटिभ टाइपको मान्छे थिएँ। अनि पेजेन्टमा आइसकेपछि चाहिँ नि म यसरी खुल्न थालेँ नि, आफूले आफूलाई यसरी आफूमा यस्तो चेन्जेस देख्न थालेँ।
जुन चेन्जेसले चाहिँ म आज यहाँसम्म आइपुगेँ भनौँ न। मलाई अब सुध्रिनुपर्ने सुधार्नुपर्ने कुराहरू त धेरै छ, तर सँगसँगै आफूमा आएको चेन्जेस देख्दाखेरि चाहिँ त्यो आफ्नो इन्सेक्युरिटिज भनेकै त्यो आफ्नो भित्र भएको डाउट, म नसक्ने थिएँ कि म नसक्ने रहेछु, म यो कारणले चाहिँ पछि पर्ने रहेछु कि भन्ने डर नै मेरो त्यो लाइफको अलिकति सानो गल्ती भनौँ त्यो भएको जस्तो फिल हुन्छ अहिले चाहिँ। अनि अहिले चाहिँ सबैलाई ओभरकम गर्दै यहाँसम्म आइपुग्दा चाहिँ आखिर चाहिँ सबै कुरा कन्फिडेन्स नै रहेछ, एक्सेप्ट नै गरेर अगाडि बढ्नुपर्ने रहेछ जस्तो लाग्छ। आफूमा आएको चेन्जेसहरू देख्दाखेरि अनि आफूमा जुन कन्फिडेन्स डेभलप हुँदैछ त्यो हिसाबले हेर्दाखेरि चाहिँ पेजेन्टको नराम्रो पार्ट भन्दा पनि राम्रो पार्ट नै धेरै होला जस्तो लाग्छ।
ओके, सो नराम्रो पार्टको नि अलिकति कुरा गरौँ, because यो चाहिँ के को लागि भने हामीले अवेरनेसको लागि चाहिँ यसको नराम्रो भन्दा पनि यसमा चाहिँ केही सुधार गर्न सकिने कुराहरू भनौँ न, होइन?
हजुर हजुर हजुर।
सो त्यो कुराहरू चाहिँ के के हो जस्तो लाग्छ यहाँलाई?
फर्स्ट अफ अल त यसमा विनर छुट्याइन्छ नि त, अनि पछि पर्ने कन्टेस्टेन्टहरूलाई चाहिँ नि म के कुरामा कम भएँ, इन्सेक्योर फिल हुने हो कि उहाँहरूलाई चाहिँ अलिकति म त खासमा नराम्रो नै रहेछु अथवा म चाहिँ त्यो डिजर्भिङ रहन्छु भनेर अलिकति नराम्रो फिल हुने हो अथवा इन्सेक्योर फिल हुने हो कि जस्तो लाग्छ। बाँकी चाहिँ पेजेन्टमा आएर सबैले राम्रै अनुभव लिनुहुन्छ जस्तो लाग्छ मलाई।
This is the very rare thing, like no pageant winner wants to like हुन्छ emphasize on these kind of things के we know the reality कस्तो हुन्छ भनेर, होइन?
हजुर हजुर
सबैजना त्यो एउटा प्याजेन्टमा जित्छु भनेर जानुहुन्छ, तर अनफर्चुनेटली विनर भनेको दुईजना तिनजना मात्र हुनुहुन्छ, होइन?
हुन्छ। हजुर
मेन टाइटल विनर एकजना, त्यसपछि बाँकीहरू हुनुहुन्छ।
हजुर
तर अब त्यसरी नै हुँदै गर्दा चाहिँ जसले प्याजेन्ट जित्नुहुन्न or top 5 top 10 जुन यसरी हाम्रो जुन छ नि त एउटा फर्मेट, सो त्यसमा पुग्नुहुन्न, उहाँहरूलाई त एकदम ब्याड एक्सपिरियन्स नै हुन्छ।
हजुर भयो। हजुर
So what do want to tell to all those like your fellow contestant नै हो नि त उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुर। ओ हाम्रो जुन कन्टेस्टेन्ट हुनुहुन्थ्यो, हाम्रो चाहिँ बोन्डिङ यस्तो थियो कि हाम्रो सुरुमै के गफ हुन्थ्यो भने हामी यतिमा जित्ने हामी जम्मै दुई तिनजनाले हो, तर हाम्रो सम्बन्ध चाहिँ टिकिराखोस् भन्ने टाइपको नै हुन्थ्यो कि गफ पहिला पनि।
Okay.
अनि त्यसपछि मलाई यहाँसम्म ल्याउनुमा पनि उहाँहरूकै ठुलो हात छ, उहाँहरूले जित्नु भएको भए पनि मेरै कन्ट्रिब्युसन हुने थियो। हामी त्यहाँ एज अ कम्पिटिटर अथवा कन्टेस्टेन्ट कहिले पनि रहेनौँ, दाजुभाइ अनि त्यसपछि साथीहरू जसरी नै अब तेरो त्यो भएन, मेरो यो भएन, यो सुधार्नु पऱ्यो गर्ने हिसाबले आइपुग्यो यहाँसम्म।
Okay okay okay.
अनि त्यसले गर्दा नै त्यो हामीमा चाहिँ त्यो नराम्रोवाला सम्बन्ध नै केही उनै भएन, डेभलपै भएन।
ओके, भनेपछि एकअर्कालाई हिजोभन्दा आज कसरी बेटर गर्ने भन्दै पुस गर्दैमा यहाँहरूको टाइमहरू चाहिँ पोजिटिभ वेमा गयो भनौँ।
गर्ने हजुर एकदम गयो। हजुर
So no hard feelings to any one of them.
त्यस्तै लाग्छ, अहिले भेट हुँदा पनि राम्रै गफ हुन्छ, अब ठिक छ राम्रो भयो, तैँले डिजर्भ गर्थिस् मैले डिजर्भ गर्थेँ भन्ने गफ हुन्छ।
Okay.
त्यो हिसाबले हामी सबै खुसी नै छौँ जस्तो लाग्छ।
That's very healthy competition because we see that हुन्छ नि many pageant winners or like contestant पछि सकिसकेपछि they want to poke each other, यसमा चाहिँ अलिकति प्याजेन्टमा फिक्सिङ भयो यस्तो खालको कुराहरू सुनिन्छ।
हजुर हजुर
तर यो भन्दै गर्दा भनेपछि यहाँहरूको competition was quite healthy.
हुन्छ, Healthy थियो, एकदम हेल्दी कम्पिटिसन थियो।
Okay. So, where do you see yourself in coming days? Like doing something for pageant people, about you being education consultant yourself.
हजुर
So, what do you want to see? Like Nepal, we can see like many people like going for abroad studies, which is also very nice because उहाँहरूले केही एक्सपर्टिज सिक्नुहुन्छ, त्यसपछि केही राम्रो गर्नुहुन्छ, but then still नेपाल फिर्ता आउनुहुन्न भन्ने डर एक हिसाबले छ नि त।
हजुर हजुर
सो यसको बारेमा के सोच्नु भएको छ यहाँले?
जानुहुन्छ नेपाल म्याक्सिमम् स्टुडेन्टहरू फिर्ता आउनुहुन्न, उतै सेटल हुन खोज्नुहुन्छ धेरै जस्तो।
Which is sad reality.
एकदम स्याड, अब युथहरू नै बाहिर गएपछि यहाँ चाहिँ अब हामी अरूले के गर्ने त भन्ने हुन्छ। तर खासमा चाहिँ उहाँहरू उता ग्रेजुएट भइसकेपछि नेपाल आउनुभयो भने चाहिँ उहाँहरूलाई पनि त्यो एकदम आफ्नो घर फिर्ता आउनु भनेको त राम्रो कुरा हो नि त, उहाँहरूलाई पनि एकदम बेनिफिसियल हुन्छ, प्लस नेपालको लागि पनि त्योभन्दा राम्रो अरू केही हुन सक्दैन जस्तो लाग्छ। अब उहाँहरूलाई चाहिँ पढ्नुहोस्, डिग्री लिनुहोस्, त्यसपछि एक्सपिरियन्स पनि हुन्छ, त्यहाँको स्किल नयाँ नयाँ स्किल्सहरू हुन्छ, त्यो आएर नेपालमा युटिलाइज गर्नुभयो भने चाहिँ आफूलाई अथवा आफ्नो देश दुइटैलाई फाइदाजनक हुन्छ जस्तो लाग्छ।
Right.
त्यही भएर सकेसम्म चाहिँ सबैलाई फिर्तै आउनुहोस् भनेर भन्न चाहन्छु।
So we encourage them to come back to home country after you get the expertise, you get the degree, so that you can हुन्छ नि आफ्नै फिल्डमा केही गरेर चाहिँ एज अ होल नेसनलाई नै डेभलप गर्न सक्नुहोस्, होइन?
हजुर हजुर गरेर गर्न सक्नुहुन्छ। हजुर want हजुर
सो यो चाहिँ we really really want that, definitely. So moving on, so we do have segment named Too Glam to Give Damn in our show, where I'll be asking you a few questions regarding, of course, your own title, होइन, pageant र केही पर्सनल कुराहरू हुन्छ।
हजुर
If you don't want to answer, you can skip it as well. Make sense? Okay.
Okay.
My first question for you would be your all-time favorite pageant winner, एकजना male, एकजना female, नेपालबाट।
Male doctor Santosh Upadhyay, female Malvika Subba.
Okay. So if you could invite one international tourist to visit Nepal, who would it be?
Lionel Messi.
Okay, why?
Because उहाँको फ्यान फलोइङ पनि नेपालमा त्यस्तै राम्रो छ, त्यही माथि अनि उहाँ चाहिँ वर्ल्ड रिनाउन्ड भएपछि टुरिज्मलाई पनि राम्रो हुने भयो, प्लस हामी फ्यानहरूलाई पनि त्योभन्दा राम्रो केही हुँदैन जस्तो लाग्छ।
Okay. So if you could swap like one place with any country in the world, नेपाललाई कुन चाहिँ हुन्थ्यो त्यो country?
हजुर, Switzerland.
Why?
Because हामी भूगोलको हिसाबले सिमिलर छौँ जस्तो पनि लाग्छ, अनि म नेपाललाई पनि त्यस्तै ब्युटिफुल देख्न चाहन्छु, अनि त्यही हिसाबले beautiful but त्यत्तिकै developed.
Okay. Nepal is already beautiful, but then developed, of course, yeah.
हजुर,
So what's your favorite Nepali festival?
Dashain.
Dashain, because of the grand celebration.
हजुर, Grand celebration. हजुर,
Okay. So what's the like fun memory of Dashain आजसम्मको यहाँको लागि?
अब फन मेमोरी त्यो एभ्री टाइम फन नै हुन्छ दसैँ भनिसकेपछि, तर Joint फ्यामिलीमा भएको हिसाबले चाहिँ हाम्रो सब फ्यामिली ग्यादर हुने टाइम चाहिँ त्यही हुन्छ।
Okay.
अनि जुन त्यो फ्यामिली ग्यादरिङ सबैजना सँगै हुँदाखेरि चाहिँ छुट्टै रमाइलो हुने रहेछ, त्यो हिसाबले पनि दसैँ नै राम्रो लाग्छ।
Okay. Okay. So you say that you travel a lot, होइन?
हजुर,
So travel गरिराख्दा चाहिँ one thing that you cannot live without के हो त्यो कुरा?
ट्राभल गर्दाखेरि चाहिँ food.
Food.
हजुर,
Okay. So what do you miss a lot?
जुन अलिकति म फुडी भएर पनि होला, अनि रेगुलर बेसिसमा नै नन भेज चाहिराख्ने, अनि ट्रेकिङ गएको बेलामा चाहिँ त्यो अलिक मिस हुन्छ।
Okay. Okay. So if you were a tourist guide for a day, so which place in Nepal would you take like someone, like some of your friend first?
हजुर, Himalayan region, any one.
Okay. So you love to be on mountains. You're a mountain kind of person.
Yeah.
Okay. So what's the funniest thing that has ever happened to you while traveling?
एकचोटि चाहिँ हामीले ब्याग नै बिर्सेको थियौँ कि बसेको ठाउँमा, त्यो फनिएस्ट भन्ने अथवा के भन्ने, अनि त्यसपछि फेरि हामी लगभग 3-4 आवर्स ब्याक आउनु परेको थियो त्यही ब्यागको लागि।
What? Where? Uh-huh. Okay. So you're some of your friend missed the bag कि आफैले बिर्सिनु भयो यहाँले?
त्यो हाम्रो कमन ब्याग टाइपको थियो, अब दुईवटा ब्यागमध्ये एउटा चाहिँ हामी केटाहरूको त्यस्तै त हुन्छ नि, अनि एउटा ब्याग छुट्यो, अनि फेरि दुईजना आयौँ, अनि ब्याग लिएर अनि फेरि गएको थियौँ।
Okay. Okay, that's quite funny. त्यो बेलामा त it was very struggling होला, होइन?
हजुर, एकदम थियो। हजुर,
Okay. So three things that pageant taught you that you will cherish for a lifetime.
Communication skill,
Uh-huh.
त्यसपछि लाइफस्टाइल, अनि त्यसपछि positivity.
Positivity, okay.
हजुर,
Communication, lifestyle and positivity.
lifestyle and positivity.
Okay. So everyone out there who wants to join pageant, please note that thing. So what's your go-to Nepali song for like road travel? Because of Nepali roads are quite bumpy, right? Are you a music kind of person? Okay.
Yeah, I do listen music. अनि त्यसपछि
Okay. What's your go-to Nepali song?
मैले सुनिराख्ने भनेको हाम्रो सुशान्त केसी, पूर्ण राई, जोन चामलिङ राई, उहाँहरूको नै हो।
So would you like to sing some for us today?
होइन, गीत गाउन चाहिँ मलाई एकदम त्यो आउँदै आउँदैन भन्दा पनि भयो।
Okay. Okay. So one thing you really love about Nepali hospitality?
Nepali हस्पिटालिटीमा चाहिँ जुन त्यो रेस्पेक्ट दिइन्छ नि हामी एकअर्कालाई, त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
Okay.
चाहे त्यो जोसुकै होस्, फरेन ल्यान्डको होस् अथवा आफ्नै होस्, जुन हिसाबले हामी सम्मान संस्कार गरिन्छ त्यो एकदमै राम्रो लाग्छ।
Uh-huh. So are you tea or coffee kind of person?
Tea person.
So where do you want to see yourself in coming 5 years?
As a successful businessman contributing something for the society.
Okay, perfect. So with that, we conclude this round, and you also tried to give like each and every question को answer, काम भएर सबै answer नै यहाँले भन्नुभयो, right?
हजुर
So moving on, we are almost at the end of the show, होइन? So नेपाललाई चाहिँ अब अलिकति सस्टेनेबल डेभलपमेन्टतिर अहिले we are like more focusing on that, right?
हजुर,
Tourism सेक्टरमा सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ कसरी we can push जस्तो लाग्छ यहाँलाई?
यसको लागि चाहिँ माथि जुन हाम्रो गभर्मेन्ट लेभलबाट नै हेर्नुपर्छ जस्तो लाग्छ। अब हामीसँग चाहिँ टुरिज्मको लागि चाहिँ स्ट्रिक्ट लज नै छैन जस्तो लाग्छ मलाई।
Okay.
अब कतिपय ठाउँमा चाहिँ टुरिस्टहरू सेफ नहुने, अनि त्यसपछि जुन मिन्स अफ ट्रान्सपोर्टेसन, त्यसपछि गएर हर कुराहरूमा चाहिँ हामी पछाडि परिरहेछौँ कि जस्तो लाग्छ।
ओके।
एकचोटि हामी लोकल लेभल अथवा गभर्मेन्ट लेभलबाट चाहिँ यो कुरामा अलिकति ध्यान दियौँ भने चाहिँ हामी यो कुरामा राम्रै प्रोग्रेस गर्न सकिन्छ जस्तो लाग्छ।
ओके, सो भनेपछि जोइन्ट इफोर्टले चाहिँ we can do lot of things, होइन?
हजुर।
So do you see yourself being in like movie industry, something like that? Because we have seen especially male pageant winners being in movies as well.
हजुर।
So के के छ यहाँको हबिज?
मुभीकै बारेमा चाहिँ I have not planned it. Hobbies
Do you have interest or not?
Interest छ, बट त्यो केही सोचेको छैन अहिलेसम्म।
Okay.
अब पछि सोचौँला यो कुराहरू। अनि म घुम्न रमाउने मान्छे, अनि आउटडोर एक्टिभिटिजहरू फुटबल खेल्न अनि जिम, त्यसपछि ट्राभलिङ, यति भए पुग्छ।
Okay. So while traveling, अब अलिकति बडीलाई मेन्टेन गर्नुको लागि, because अब you're also preparing for international pageant, so त्यसको लागि चाहिँ कसरी कतिको मेहनत गर्दै हुन्छ, आफ्नो पर्सनल लाइफ अनि प्रोफेसनल लाइफ कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ?
हजुर। यो चाहिँ ब्यालेन्स भइरहेको छैन जस्तो लाग्छ मलाई, तर सकेसम्म ब्यालेन्स गर्दैछु।
Okay.
अब आफ्नो काम पनि छोड्नु भएन, अनि त्यसपछि यताको लागि प्रिपेरेसन पनि राम्रै गर्नु पऱ्यो। अब लथालिङ्ग भयो जस्तो लाग्छ, तर समहाउ मैले आफूले आफूलाई त्यो टाइम म्यानेजमेन्टमा चाहिँ राम्रै गर्न खोजिरहेको छु। अब let's see how far can I go.
Okay, true. So there are many people who wants to join pageant, especially tourism लागि attract हुनुहुने धेरै कन्टेस्टेन्टहरू हुन्छ नि, पार्टिसिपेट गर्न खोज्नुहुने मान्छेहरू हुनुहुन्छ होला।
हजुर।
सो उहाँहरूको लागि as a Mister Tourism Nepal 2024 यहाँको मेसेज के रहेको छ?
हजुर। सोच्दै हुनुहुन्छ भने पार्टिसिपेट गर्नुहोस्, जित हार आफ्नो ठाउँमा छ। अब सबसे गौरवको कुरो त आफ्नो देशलाई इन्टरनेसनल प्लेटफर्ममा चिनाउन पाउनु नै ठुलो कुरो हो। बाँकी भनेको जित हार सँगसँगै हामी जिन्दगीमा सिक्नुपर्ने धेरै कुराहरू सिकिने रहेछ पेजेन्टमा। त्यही भएर if you are interested, please do join.
Okay. So lastly, to all those people who supported you so far, अझै पनि you need so much support of our people, होइन, to grab international title पनि public support is very important.
हजुर। हजुर।
You might need voting and all.
हजुर।
So त्यसको लागि पनि quick केही like you want to say to the audiences, the one who supported you so far?
अब उहाँहरूकै सपोर्टले म आज यहाँसम्म आइपुगेको छु। अब यहाँभन्दा माथि पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु, अनि सपोर्ट गर्नुहुन्छ नै। अब आफ्नो देशको लागि मैले दिन सक्ने दिनुपर्ने कुराहरू म 100% दिनेछु। हजुरहरूको साइडबाट पनि सपोर्ट एकदम अपेक्षा गर्दछु। त्यति नै।
Okay. Thank you so much for being here today. It was lovely hearing your journey of being Mr. Tourism Nepal, होइन? So the journey of yourself as an education consultant, especially यहाँले you being a traveler and you also being travel, अब plan पनि गरिदिन्छ ट्रेकिङको लागि, र you might be inspiring so many people out there to go travel backpack गरेर, होइन? So you can see beautiful mountains right now.
हजुर।
अहिले नेपालको लाइक ब्युटिफुल छ, लाइक मौसम पनि एकदमै हामीले वेदर काठमाडौँबाट हेर्दा पनि we can see lots of mountains over here.
हजुर।
So less polluted हुने टाइम पनि हो यो। सो त्यही भएर पनि we encourage people to go travel and explore things out भनेर।
हजुर।
It's pleasure having you here today. Thank you so much.
हस्, thank you for having me, thank you for this beautiful opportunity. सबजनालाई thank you.
Thank you. So with that fun conversation with Mr. Tourism Nepal 2024 Milan Bhattarai, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.